nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 वैशाख 6 गते नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सगरमाथामा हिम पहिरो, 12 को मृत्यु, 4 बेपत्ता शीर्षकमा नागरिक दैनिक लेख्छ। सर्वोच्च शिखर सगरमाथामा भयानक हिम पहिरो जाँदा 12 नेपाली आरोहीको मृत्यु भएको छ। 18 वर्ष यताकै ठूलो पहिरोमा 4 जना बेपत्ता भएका छन्। दुर्घटनामा बाँच्न सफल 6 मध्ये 4 को अवस्था गम्भीर छ। उनीहरूको राजधानीका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। 2 जना सामान्य घाइते भएका छन्। यसअघि 1996 को हिम पहिरोमा 8 विदेशी आरोहीले ज्यान गुमाएका थिए। त्यस यता पहिलो पटक ठूलो दुर्घटना भएको हो। सगरमाथा आरोहण मौसम सुरु भए लगत्तै हिम पहिरोमा सहकर्मी गुमाउँदा शिखर चुम्न बाँकी आरोहीहरू त्रसित छन्। सगरमाथाको पहिलो क्याम्प नजिक बिहान 6:30 बजेको हिम पहिरो जाँदा आरोहण सहयोगी र गाइड गरी 12 नेपालीको मृत्यु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव तथा पर्यटन उद्योग महाशाखा प्रमुख मधुसूदन बुर्लाकोटीले शुक्रबार नागरिकसँग भने 4 जना अझै बेपत्ता छन्, 6 जनाको उद्धार गरिएको छ। उनका अनुसार मृत्यु हुनेमा 10 जना सोलुखुम्बु, 1 जना ताप्लेजुङ र 1 जना सङ्खुवासभाका छन्। विभिन्न आरोहण दल मार्फत गएका उनीहरू शुक्रबार बिहान पहिलो क्याम्पमा पाल टाङ्न, बाटो बनाउन र डोरी टाङ्न आधार शिविरबाट उक्लेका थिए। पहिलो क्याम्प 5900 मिटर उचाइमा पर्छ। 22 जनाको समूहमा रहेका उनीहरूमध्ये 6 जनाको जीवितै उद्धार गरिएको छ। सेनाबाट एमाओवादीलाई 67 लाख मिना शीर्षकमा कान्तिपुर लेख्छ। नेपाली सेनाले एमाओवादीलाई आफ्नो हेलिकप्टर प्रयोग गरे बापत तिर्नुपर्ने 67 लाख भन्दा बढी भाडा मापदण्ड बिनै छुट दिएको खुलेको छ। एमाओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शीर्ष नेताहरूले हेलिकप्टर चढे बापत बुझाउनु पर्ने 67,14,000 रुपियाँ ड्राई भाडा इन्धन बाहेकको शुल्कमा सेनाले छुट दिएको हो। राष्ट्रपति रामवरण यादव समक्ष चैत 28मा पेश गरिएको महालेखा परीक्षकको 51औं वार्षिक प्रतिवेदनमा सेनाले आर्थिक अनुशासन उल्लङ्घन गरेका दर्जनौं उदाहरणहरू छन्। तीमध्ये एमाओवादीलाई भाडा छुटको विषय पनि एक हो। दुई संस्थालाई 10,75,000 र एक राजनैतिक दललाई 67,14,000 गरी 77,89,000 ड्राई भाडा छुट दिएको छ। प्रतिवेदनमा भनेको छ, ड्राई भाडा छुट दिने सम्बन्धमा निश्चित मापदण्ड स्वीकृत गरी लागू गर्नुपर्दछ। महालेखा परीक्षक कार्यालयका प्रवक्ता बाबुराम गौतमका अनुसार प्रतिवेदनमा उल्लेख एक राजनैतिक दल भनेको एमाओवादी हो। प्रधानमन्त्री बाबुराम भट्टराईका पालामा एमाओवादी नेताले चढेको हेलिकप्टरको भाडामा छुट दिएको हो। गृह सुरक्षामा पनि अपारदर्शिता शीर्षकमा सोही पत्रिका लेख्छ। गृह मन्त्रालय र मातहतका सुरक्षा निकायका आर्थिक अपारदर्शिता चरम रहेको देखिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका गोप्य सुराकीलाई प्रदान गरिने खर्च, आर्थिक सहायता, सामान खरिद बिक्री लगायतका हिसाब किताब नदेखिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले देखाएको छ। द्वन्द्वकालका मुद्दामा नियमित कानुन नलाग्ने शीर्षकमा नयाँ पत्रिका लेख्छ। सरकार र प्रमुख दलहरूबीच द्वन्द्वकालका घटनाको नियमित फौजदारी कानुनबाट अनुसन्धान र अभियोजन नगर्ने सहमति भएको छ। शुक्रबार भएको छलफलमा सरकारको प्रतिबद्धतापछि प्रमुख प्रतिपक्ष एकीकृत माओवादीले संसद सुचारू गर्न सहयोग गरेको छ। संसद सुचारू भएसँगै सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक संसदमा पेश गरेको छ। हाम्रो त सबै मुद्दा फिर्ता हुनुपर्छ नै भन्ने अडान हो। एमाओवादी नेता गिरिराज मणि पोखरेलले भने, हामीबीच भद्र सहमति भएको छ। भद्र सहमतिलाई आइन्दा द्वन्द्वकालका मुद्दा नियमित फौजदारी कानुनी प्रक्रियाबाट अनुसन्धान तथा अभियोजन नगर्ने रूपमा एमाओवादीले अर्थ्याएको छ। सभापति चयनमा सहमति हुन सकेन शीर्षकमा गोरखापत्र लेख्छ। संविधान सभा अन्तर्गतका 5 समितिमध्ये 3वटा समितिका सभापति चयन सहमतिका आधारमा हुन नसकेपछि निर्वाचन प्रक्रियाका लागि संविधान सभाका अध्यक्षलाई सिफारिस गरिएको छ। यो सिफारिस भएसँगै सभापति चयन सहमतिका आधारमा हुने सम्भावना क्षीण भएको छ। यो सिफारिस भएसँगै सभापति चयन सहमतिका आधारमा हुने सम्भावना क्षीण देखिएको छ। तर निर्वाचन प्रक्रियामा गए पनि अन्ततः सहमतिकै आधारमा सभापति चयन हुनेमा नेताहरू अझै आशावादी छन्। सहमतिका आधारमा सभापति चयन प्रक्रियाका लागि शुक्रबारसम्मको समयसीमा तोकिएकाले आगामी आइतबार अबेरसम्ममा सहमति हुन नसके निर्वाचनका लागि प्रक्रिया आरम्भ हुने पक्कापक्की रहेको व्यवस्थापिका संसद सचिवालयले जनाएको छ। सबै जुवाघर बन्द गर्न आदेश शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ। नेपालमा 47 वर्षदेखि सञ्चालन हुँदै आएको क्यासिनो जुवाघर सरकारले आइतबारदेखि पूर्ण रूपमा बन्द गराउने निर्णय गरेको छ। विदेशी पर्यटक आकर्षित गर्न सोल्टी होटेलमा पहिलो पटक खोलिएको क्यासिनो नेपालदेखि हाल सञ्चालनमा रहेका 10वटा क्यासिनो, 3 र 4 तारे होटलका गेमिङ क्लब तथा मिनी क्यासिनोले नियमावली इजाजत नवीकरण नगरिएकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बन्द गराउने निर्णय गरेको हो। स्थल मार्गबाट करोडौं अवैध मुद्रा, 4 भारतीय समातिए शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, भेरी अञ्चल प्रहरीले नेपालगञ्ज विमानस्थलबाट ठूलो मात्रामा विदेशी मुद्रासहित 4 जना भारतीयलाई पक्राउ गरेको छ। अन्डरवेयरमा राखेर ल्याइएको 1,79,500 युरो, 2,900 अमेरिकी डलर र 1,330 थाई भाट प्रहरीले बरामद गरेको हो, जसको अहिलेको नेपाली मूल्य 2,43,59,176 रुपियाँ 30 पैसा हुन आउँछ। हस्त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूको सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.